अब पूर्वाञ्चल न्यू रिसोर्ट लेटाङमा चाहिँ चाँडै आजदेखि नै ओपनिङ छ हैन। एउटा लेटाङको
नमस्ते सबैजनालाई, राज हेमसम युट्युब च्यानलबाट सबैजना। अनि यहाँबाट देखिएको छ जुन यो तलको कमलपुर देखेको छ। अनि त्यहाँदेखि परतिरपट्टिको यो जुन अब चिसाङ बगर देखिरहेको छ। यहाँ अन्तिमसम्म हेरेर साथ दिनु होला, सबैजनाले सेयर पनि गर्नु होला है। हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज विशेष गरी मैले चाहिँ यो लेटाङबाट आउने बाटो देखाइरहेको छु। यो वारङ्गी जाने बाटो, सट्ट घुम्ने बाटो भनेको यो अहिले नयाँ होटेल खुलेको छ, रिसोर्ट, एउटा स्विमिङ पुल नयाँ खुल्नु भएको छ। लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी रिङ रोडको छेउमा, पल्लै छेउमा छ, भ्यू टावरदेखि अलिकति परतिरपट्टि। म हजुरहरूलाई जस्तो तस्तै देखाउने छु। हजुरहरूलाई स्वागत छ, welcome छ, सदाबर आउनुहोस् होला। टक्कै तलबाट आउँदाखेरि, लेटाङ बजारबाट आउँदाखेरि ट्याक्कै यो देब्रेपट्टि मोडिनुपर्छ र यता चाहिँ सिधै जाने वारङ्गी छनौरे बुधबारेसम्म जान्छ यो बाटो। छनौरे बुधबारे मात्रै होइन, हाम्रो पाँचथर हाङ्गुमसम्म पनि पुग्छ, रवि पाँचथरसम्म पुग्छ। र तपाईँहरूलाई म जस्तो तस्तै यो भिडियो देखाउने छु। हवस् त। ल यो देखाउँदैछु मैले यतापट्टि है, यो मोडेको बाटो छ। ल अहिले नयाँ खुलेको है, एकदम दामी छ स्विमिङ पुल पनि है, लेटाङ 6 गुवाबारीमा, जस पूर्वाञ्चलमा एकदमै राम्रो छ। ल यो है बाटो चाहिँ तपाईँहरू झुक्किनु होला, फेरि नझुक्किनु होला है, तेर्सै तेर्सो छ है बाटो चाहिँ। यहाँबाट उँभो चाहिँ फेरि ट्याक्कै यहाँ माथि घर होटेल अनि के भन्छ यहाँ माथितिर भ्यू टावर छन् होइन, यहाँ यता हो, तेर्सै तेर्सो हो त्यो जाने बाटो। ल यहाँ तल पौडी खेल्नु हुँदैछ होइन, जस अब यहाँ एकदमै राम्रो जस भइसकेको छ। यहाँ तल म देखाउँदैछु तपाईँहरूलाई है टक्कसँगले। ल यस्तो छ है। ल है साथीहरू आउनु होला। पानी चाहिँ खोलाको पानी हो भाइ, एकदम झकासमा बिहानै आउनुभएको छ।
नमस्कार। अब ठ्याक्कै भन्दाखेरि हाम्रो यो पूर्वाञ्चल न्यू रिसोर्ट लेटाङमा चाहिँ चाँडै आजदेखि नै ओपनिङ छ हैन। एउटा लेटाङको गहना पनि भनौँ न, विगत लामो समयदेखि अहिले विदेशमा बसेर जुन आफ्नो कामहरू उता गरेर आएर देखिएर होइन, अब जस नेपालमै केही गर्नुपर्छ भनेर जुन एउटा युवाले नेपालमै केही गर्नु पर्यो भनेर जुन थाल्नुभएको कुराहरू छ होइन, त्यसलाई हामी चाहिँ बधाई तथा शुभकामना दिँदै होइन, आजको दिनदेखि उहाँको जुन सोच विचार जुन राख्नुभएको थियो होइन, म चाहिँ आफ्नै ठाउँ देशमा के गर्छु भनेर होइन, आजदेखि उहाँको सफलताको शुभकामना र राम्रो तरिकाले अगाडि बढुन्, राम्ररी गर्नुहोस् होइन भन्दै अब हामीले पनि गर्नुपर्ने ठाउँमा हाम्रो सेवा सहयोगहरू जस्तै यस लेटाङ वार्ड नम्बर 6 को एउटा गहना भन्दा पनि लेटाङ नगरभरिकै एउटा गहना स्वरूपमा एउटा होटल जुन उहाँले अहिले आफ्नो भिजन लिएर चाहिँ ओपन गर्नु आँट्नु भएको छ, आज केही समय पछि ओपनिङ रहेछ होइन। उहाँलाई सर्वप्रथम हामी शुभकामना र जो कोही हाम्रो बाहिरबाट आउने साथीहरू जति अब हामी नदेखेको हुनसक्छ, यो तपाईँको सामाजिक सञ्जाल मार्फतबाट उहाँहरू देखेर आउनुहुनेहरूलाई अब यहाँको के के छ त, जस्तै अब हाम्रो स्विमिङ पुलदेखि लिएर बस्ने होमस्टेदेखि लिएर होइन, सम्पूर्ण कुराको चाहिँ व्यवस्थापन गरेर उहाँले एउटा यो भूगोललाई चाहिने, यो क्षेत्रलाई चाहिने, यो चाहिँ यस्तो गर्दा चाहिँ यो ठाउँलाई चाहिँ अलिकति सुन्दरता हुन्छ। त्यसै पनि हाम्रो लेटाङ एक सुन्दर नगरी, त्यसमा पनि अरू सुन्दरता थपेर होइन जुन सुन्दरता दिनुभएको छ त्यसको लागि बधाई पनि दिनु र हामी पनि केही अवलोकन गर्नु, युवा व्यवसायीले चाहिँ यत्रो लगानी गरेर होइन आफ्नो देशमा, देशको अवस्था यस्तो हुँदा पनि उहाँले आँट हिम्मत गरेर जुन गर्नुभएको छ त्यसको लागि धेरै धेरै बधाई भन्दै होइन यसो चियापान कार्यक्रमको लागि पनि आइएको छ होइन।
धन्यवाद
हजुरलाई धेरै धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
जोस् एकदम राम्रो खुल्नु भएको छ होटेल चाहिँ होइन।
आउनुभयो।
तर अलिकति यहाँ स्थानीय वरिपरिको साथीभाइले चाहिँ भन्नुहुँदैछ अलिकति पार्किङ चाहिँ अलिक भएन भन्ने खालको त्यसमा योजना पनि अब हजुरको केही होला नि त।
अब पार्किङको लागि चाहिँ किनभने जग्गा नै मैले जमिन थोरै लिएको कारणले मैले जिरोमा सबै उयो गरेको छु। अब पार्किङको लागि चाहिँ अहिले चाहिँ हाललाई चाहिँ अहिले बाटोमा अहिले 20 फुटे बाटो छ।
पार्किङ त अब यसो हो नि त भाइ, अब
यो रिङ रोड भएको कारणले यहाँ छेउछाउमा घर पनि नभएको कारणले गर्दाखेरि चाहिँ अहिलेलाई बाटोमै र निकट भविष्यमा चाँडै केही सोच्दैछु मैले पार्किङको लागि।
हस्, धन्यवाद हजुरहरूलाई धेरै धेरै। जोस् अब हजुरलाई पनि धन्यवाद।
होइन ठिक छ होइन, युवाहरूलाई अब युवालाई युवाकै साथ चाहिन्छ कि, त्यही भएर होइन लाग्नु पऱ्यो, गर्नु पऱ्यो, केही गर्दा आफ्नै देशमा हुन्छ भन्ने कुराले होइन।
हजुर
जस्तै यो होटलबाट पनि तपाईँलाई के छ भने रोजगार सिर्जना भयो क्या, उहाँले आफ्नो इन्भेस्ट गरेर बनाउनु भयो, उहाँले आफ्नो स्वार्थको लागि गर्नुभएको होइन क्या। जस्तै यहाँ अब तपाईँलाई 4 देखि 10 जना त उहाँले पनि त कर्मचारी राख्नु पऱ्यो नि त, कुकम्यान राख्नु पऱ्यो, वेटर राख्नु पऱ्यो, सुपरम्यान राख्नु पऱ्यो होइन, सबै कुराहरू हुन्छ क्या। त्यसले गर्दाखेरि हरेक कुरालाई चाहिँ हामीले मध्यनजर गर्नु पऱ्यो क्या। जस्तै उहाँले होटल खोल्नुभयो हेट हो र भन्ने होइन क्या, जस्तै उहाँलाई चाहिँ कसरी हामीले प्रोभाइड गर्ने त, अब आफ्नो घर गाउँमा देखाउनु पऱ्यो। अनि उहाँले जुन रोजगार एउटा सिर्जना, म भाइहरूलाई रोजगार पनि भयो, मेरो पनि आखिरी एउटा व्यवसाय भयो भन्ने धारणाले त उहाँले गर्नुभएको। यत्रो लगानी त यो ठाउँमा अब यत्रो लगानी कहाँबाट गर्नु भन्दा उहाँलाई पनि अब लोन हुन्छ, हरेक हुन्छ होइन। हामीले यो चाहिँ यसो गरेर यसरी गर्ने, यसरी तिर्ने, सबैले साथ सहयोग गर्नु पऱ्यो क्या। यो पनि एउटा व्यवसाय हो, व्यवसाय प्लस रोजगार उद्यमशील पनि भन्छ क्या, हामी चाहिँ त्यो भन्छौँ होइन। अब यस्तो कुराहरूलाई चाहिँ अब सबैले साथ दिनु पऱ्यो क्या। अब यो पर्यटन क्षेत्र हाम्रो गुवाबारी वार्ड नम्बर 6 होइन, गुवाबारी होइन त है, पर्यटन क्षेत्र घोषणा गरेको ठाउँ हो। अब पर्यटन क्षेत्रमा घोषणा गर्दै गर्दाखेरि अब यतिको एउटा पर्यटनलाई मनमा रुचि हुने खालको जस्तै स्विमिङ पुल सहितको एउटा होटल भनेको त यो ठाउँमा तपाईँलाई डाँडामा यतिको गर्नुलाई त धेरै खर्च लाग्छ होइन, यो त मजाक कुरा होइन क्या।
धेरै खर्च लाग्छ नि, धेरै धेरै लगानी लाग्छ।
तर पनि उहाँले आँट गर्नुभयो क्या होइन, गर्नुपर्छ, मैले लेटाङलाई चिनाउनुपर्छ होइन भन्दै आज उहाँले गर्नुभएको ठाउँमा भोलि अरूले पनि गर्नुन् होइन, र अरूले पनि रोजगार पाउन् भन्ने त उहाँको पनि कन्सेप्ट हो नि त होइन।
हजुर, उहाँहरूले पनि गर्नु
म आफू गर्छु एक्लै गर्छु भन्ने कुरा त छैन।
छैन,
त्यसले गर्दाखेरि उहाँलाई धेरै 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 लङ टर्म पनि भयो, बिचरा अब गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ होइन।
अझै पनि फिनिसिङ भइसकेको छैन, अझै पनि बाँकी छ, गर्दै जाने।
र फिनिसिङ लगभग लगभग अब ओपनिङ हो, ओपनिङ हुँदै जान्छ, गर्दै जाने हो होइन। मेन स्विमिङ पुलको टार्गेट थियो उहाँको, सक्सेस भयो, त्यसको लागि बधाई छ होइन।
हजुर, सक्सेस
अब तपाईँले एकचोटि माथिबाट भ्यूहरू सबै देखाइदिनुहोस् होइन, यो ठाउँबाट चाहिँ कस्तो भ्यू देखिन्छ त होइन, हामी कुन ठाउँबाट केन्द्रितबाट चाहिँ हामीले यो होटल खोल्यौँ, के को लक्ष्यले खोल्यौँ होइन, अब हामीलाई कस्तो चिज चाहिँ आवश्यक हो, भोलि जति अब कस्टमरहरू आउनेहरूले पनि सर तपाईँले यो सुधार गर्नु पऱ्यो भनेर भने उहाँले त्यो अनुसारले सुधार गर्दै जानु पऱ्यो।
राम्रो छ। हजुर,
एक्कासी सबै कुरालाई चाहिँ अब सुधारेरै जानु पनि त गाह्रो हुन्छ नि त होइन। अब बिस्तारै बिस्तारै सुधार हुँदै जान्छन्। धेरै दाइको ठुलो योजना प्लानिङ हो यो, प्रोजेक्टमै हुनुहुन्छ उहाँ होइन एउटा, किनभने उहाँले त इन्टरनेसनल जस्तै नेपालदेखि बाहिर पनि गरेर आउनुभयो होइन। अब युएस छोडेर तपाईँलाई सुन्नु न, एनएनएन भनेको मान्छेले नागरिकता र आफ्नो सबै कुरा चाहिँ त्यागेर मान्छे जान्छन्, तर उहाँले त्यो ठाउँ छोडेर म यहाँ के गर्छु भनेर आउनुभएको छ कि। भनेपछि बुझ्नु नागा जमिनको फरक छ कि, उहाँ पनि कामै गर्ने हो, यहाँ पनि कामै गर्ने हो, उहाँ अर्का काम गर्ने हो, यहाँ आफूले बसेर काम गरेर अरूलाई रोजगार दिने भन्ने कन्सेप्टमा आउनुभएको छ कि है।
आफ्नो काम गर्ने हो, रोजगार दिने हो।
त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने उहाँलाई त्यही भएर धन्यवाद दिनु। आज सबैभन्दा सुरुमा बिहानै आइपुगेको, यस्तो छ है भनेर निमन्त्रणा आइपुगेको थियो, भरे कतिखेर आउनु भ्याउला नभ्याउला होइन, कति टाइम लाग्ला, तर पनि बिहानै आएर दाइको जे होस् एउटा हौसला त चाहियो नि त उहाँलाई। मेरो पनि साथीभाइ छन् होइन, अब यसरी चाहिँ अब युवाहरू यस्तो छन्, मेरो पनि भाइहरू छ, मेरो साथीहरू छन् भन्ने त उहाँको मनमा छ, तर पनि अब यो टाइममा जस्तै अलिकति सहयोग पुग्छ कि भनेर हामी आइदिएको हो है। हस्, अरू कुरा पछि गर्दै गरौँ ल होइन।
हस्, धन्यवाद हजुरलाई धेरै। हस् हस्, ल ल।
ल ल दाजु है ल।
हजुरहरूलाई म देखाउँदैछु यो जुन टप यो होटललाई जस आजको व्यापक तरिकाले आज चाहिँ ओपनिङ हुँदैछ र माथिबाट चाहिँ हजुरहरूलाई म देखाउँदैछु। र यो जुन आज स्विमिङ पुल छन् है, यो स्विमिङ पुललाई म माथिबाट नै देखाउनेछु र सबैजनालाई welcome भन्न चाहन्छु र आउनुहोस् सबैजना दाजुभाइ दिदीबहिनीहरू। र आजको यो जुन दृश्य मैले देखाइरहेको छु, यो यहाँको भ्यूहरू कस्तो देखिँदो रहेछ र हजुरहरूलाई टक्कसँगले म देखाउने छु है। ल फाइनली गाइसहरू मैले देखाइरहेको छु यो जुन स्विमिङ पुल, यहाँ पानी अलरेडी हालिसकेको छ, ट्याङ्करबाट पनि उठाएर ल्याउनु भएको छ, बाहिरबाट खोलाबाट पानी ल्याएको छन्, राम्रो पानी ल्याएको छ। र बाटो देखाइरहेको छु, अलिकति पानी बर्खा मासले गर्दाखेरि अलिक पानी चाहिँ परेर अलिकति बाटो यो लाइनमा अलिअलि हिलो देखिन्छ, तर राम्रै छ बाटो त सही। अब यो ठाउँमा हजुरहरू पनि आउन सक्नुहुन्छ। र यो जुन यो दृश्य देखाइरहेको छु मैले, लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी भन्ने ठाउँ, रिङ रोड भन्ने ठाउँमा एकदमै राम्रो देखिएको छ है। ल है साथीहरू, यो चाहिँ जोस यो देखेको दृश्य चाहिँ ठ्याक्कै सुकेचौरी निकै बाक्लो बस्ती देखिएको छ र त्यहाँ नर्सरी घारी देखिएको छ। र यो लाइन ठ्याक्कै यो तालिम केन्द्र देखिरहेको छ। यो जुन रातो रातो घरहरू देखिएको घरहरू छन्, यो रातो रातो घर भएको चाहिँ सबै तालिम केन्द्र हो। यो बौल देखिरहेको छ। यो पहिला कति सालमा यो तालिम केन्द्र राखेको मलाई पनि त्यति साह्रो थाहा भएन है, तैपनि मैले यहाँनिर देखाइरहेको छु। यो जुन परको दृश्यहरू देखिरहेको छ त्यो खेरुवा है, खेरुवा छन् होइन, बुद्ध चोक है, यहाँ तल बुद्ध चोक छ। यो बुद्ध चोक अलिक टाढो छ होइन, अलिक नदेखिने रहेछ, ऊ पर हो यो बुद्ध चोक। तपाईँलाई मैले यहाँ अलिकति जुम गरेर देखाउँदैछु, तैपनि त्यति क्लियर नआउला है। सबै यस्तो छ है। अनि सिधै यो भवनहरू देखेको ठ्याक्कै यो गुवाबारी है। आजको मौसम र अलिकति पानी परेको अवस्थाले गर्दाखेरि हल्का आज कुहिरो लागेको जस्तो देखिन्छ माथि माथि। ल सबैजनालाई मैले देखाइरहेको छु यो चाहिँ है, यो जुन यो पारीको डाँडा देखिएको छ, यो राजा रानी एउटा भवन बनिएको छ है, यहाँ अलिकति देखिरहेको छ त्यो भवन पनि। ल सबैजनालाई मैले यो दृश्यहरू देखाइरहेको छु। नमस्ते सबैजनालाई, राज हेमसम युट्युब च्यानलबाट सबैजनालाई मैले आज यो लेटाङको यो जुन सिमहरू देखाइरहेको छु, यो लेटाङ बजारको सिरानको चाहिँ यो सुकेचौरी भन्ने ठाउँ एउटा भूगोल देखाइरहेको छु। र यो पूर्वाञ्चल टप होटेलबाट चाहिँ है, ट्याक्कै यो माथि टप होटेलबाट चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। आउनुहोस् सबैजना है, जे होस् यहाँको एउटा भ्यू हेरेर जानुहोस् है। तपाईँ हामी सबैजना आउनुहोस् दिदीबहिनीहरू। आज विशेष गरी यहाँ जे होस् लेटाङ नगरपालिका वार्ड नम्बर 6 रिङ रोडको छेउमा है, एकदम साइडमा राम्रो होटेल खुलेको छ र यसमा स्विमिङ पुल पनि आज ओपनिङ हुँदैछ। र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना आइदिनु होला है। आएर एकचोटि यो ठाउँलाई चाहिँ हजुरहरूले पनि यसो भिडियो गरेर हेरेर जानु होला है। यति राम्रो छ, यति राम्रो ठाउँ छ, तपाईँ हामीलाई कस्तो लाग्छ भने नि यो ठाउँ चाहिँ नि आमामामामा, ल हेर्नुहोस् है त, यो लाइनमा यति राम्रो छ। यो भनेको तालिम केन्द्र, तालिम केन्द्रदेखि पल्लो साइडमा यो शिक्षा विकास, त्यहाँदेखि शिक्षा विकासदेखि माथितिर यो बुद्ध चोकहरू यति राम्रो देखिएको छ आज है। मौसम धेरै राम्रो देखिएको छ, त्यही भएर हजुरहरू आउनु होला। जस आजको यो मौसम धेरै राम्रो छ।
तपाईँ हामी सबैजना आएर यो हाम्रो पिटर दाईको यो होटेलमा चाहिँ तपाईँहरू सबैजना प्रवेश गर्नुहोला। एकचोटि आएर हजुरहरूले यहाँबाट चाहिँ टक्कसँगले यो वरिपरि हेर्नुहोला है, यो भ्यूहरू सबै हेर्नुहोला है, कस्तो राम्रो देखिन्छ हैन। अनि यहाँबाट देखिएको छ जुन यो तलको कमलपुर देखेको छ। अनि त्यहाँदेखि परतिरपट्टिको यो जुन अब चिसाङ बगर देखिरहेको छ, यहाँबाट धेरै टाढो देखिरहेको छ हैन। अनि त्यहाँदेखि उता फडनी भयो हैन, त्यो लाइन सबै देखिरहेको छ। सबैजना आउनुहोला है। यति राम्रो मौसम देखेको छ उक्रिएको बेलामा, तपाईँको बेलुकाखेरि यति चिसो ठाउँ हुन्छ, यति राम्रो छ है। दिउँसो चाहिँ अलिकति घाम लागेर अलिकति वरिपरि चाहिँ अलिक तुवालो लागेको जस्तो देखिन्छ होला, तर उक्रेको बेलामा चाहिँ यस्तो राम्रो मौसम देखिन्छ है। सबैजना आउनुहोला। हस् त धन्यवाद सबैजनालाई। लास्ट यो भिडियो हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबैजनाले सेयर पनि गर्नुहोला है। हस् त धन्यवाद सबैजनालाई। अलिकति म यो जुन तलको स्विमिङ पुल, यहाँ तल स्विमिङ पुल देखिरहेको छ, यही हो स्विमिङ पुल चाहिँ। त्यो स्विमिङ पुललाई तपाईँहरू हेर्नुहोला सबैजनाले। अलिकति यहाँ साइडमा गएर, छेउमा गएर यहाँबाट देखाउनु पर्यो। टक्क ल, राम्रो छ नि होइन, दामी है, सही छ, एकदम राम्रो छ। ल सबैजनालाई देखाइरहेको छु, यति नै भन्न चाहेँ मैले। ल यो लाइन सबै देखिरहेको छ है यता, ल एकदम राम्रो छ।